पैसाकै कुराहरूमै मलाई अहिले जुन कुरा थाहा छ त्यो कुरा मलाई 10 वर्ष अगाडि थाहा भएको भए, 10 के 15 वर्ष अगाडि नै थाहा भएको भए मैले कति कुरा चाहिँ नि गल्तीहरू गर्दैन थियो होला जस्तो के पैसाकै कुरा होइन। अब सुरुमा आउँदाखेरि थाहा भएन, ए पैसा कमाउने अनि नेपाल पठाउने, नेपालमा त एकदम धेरै भ्यालु हुन्छ भन्यो, जग्गा जोड्ने घर बनाउने भनेको जस्तो गरेर कि यहाँ भएको पैसा यति यहीँ लगानी गरे भए पनि कमसेकम यहीँ घर किन्दाखेरि त डाउन पेमेन्टलाई पनि हेल्प हुन्थ्यो अथवा आफ्नो चाँडै रिटायर हुन सकिन्थ्यो नि। अनि बच्चा जन्मियो, पहिलो बच्चो जन्मेपछि चाहिँ आफूले अब सानो बेलामा एउटा दुईवटा तिनवटा कपडा मात्रै भएर हुर्किएको हो नि त होइन। भनौँ दसैँ कुर्नु पर्थ्यो, आफूलाई कति रहर लाग्थ्यो, अरू धनी धनी पैसा भएका मान्छेहरूले कति पैसा राम्रो नयाँ नयाँ कपडा लाएर हिँड्थे, आफूलाई उडाइदिन्थे होइन त्यतिखेर क्या सानोमा। अनि आफ्नो बच्चालाई त भनेर लाएर महँगो न महँगो गयो, हप्तै पछि बजार गयो, खेलाउना किन्यो, कपडा किन्यो होइन। पहिलो बच्चालाई चाहिँ बवाल हुँदो रहेछ क्या, थाहै नभइकन के यो पनि गर्नु पर्यो नि अनि यो पनि गर्नु पर्यो नि, यति नगरेर हुन्छ भनेर अझ झगडा गरी गरी होइन। त्यतिखेर उसैको चाहिँ एजुकेसन फन्ड भन्ने हुँदो रहेछ के। यो अमेरिकामा चाहिँ कस्तो हुन्छ भने बच्चालाई कलेज जानको लागि कलेज फन्ड भनेर 529 भन्ने हुन्छ कि 529, त्यसमा स्टार्ट गर्दा भए कति जम्मा हुन्थ्यो है। अब पहिला त भिसामा भइन्छ, अब बसिन्छ बसिँदैन। मेन प्रब्लम चाहिँ के हुँदो रहेछ, यो विदेशको ठाउँमा यहाँ बसिन्छ बसिँदैन, अब त्यो भित्रदेखिको त्यो आत्मग्लानि के फर्केर गइन्छ यहाँ बसिँदैन भनेको जस्तो खालको हुन्छ नि। सुरुमा आफू मुख भरि आएको छ, यहीँ बस्न सक्ने सम्भावना पनि छ है भनेर नै त्यो अपरिपक्व दिमाग के होइन चाहिँ नि भनी त्यो सोचाइ के अब यहाँ जम्मा गरेर के काम र पछि अब रिटायरमेन्ट राख्न बनाइ पनि अथवा पैसा जम्मा गरेर अर्थमा हाल्नलाई पनि होइन, होइन फर्किहाल्ने हो, अब के हुन्छ के हुन्छ, बस्न पाइन्छ पाइँदैन त, पैसा आफ्नो हुन्छ हुँदैन भने जस्तो कि आफ्नो कुरै नबुझिकन कि अब सल्लाह दिने मान्छे पनि भएन नि त्यतिखेर। हेर्न भौन त भने पनि थियो होला नि कसैले, कसले भन्छ र पैसाको कुरो त कसैले भन्दै भन्दो रहेछ। अनि त्यसपछि अब भने भए त कमसेकम राखिन्थ्यो नि। अब कतिवटा अब काममा पनि अब त्यो म्याच गरिदिन्छ कि कति पर्सेन्टेज आफूले जति पर्सेन्ट राख्यो उति पर्सेन्टसम्म कति म्याक्सिममसम्म म्याच गरिदिन्थ्यो, आफूले पैसा राख्यो त्यति बराबर काम गर्ने इम्प्लोयरले पनि हालिदिन्थ्यो। त्यो पनि थाहा भएन हेर्नु त्यतिखेर। अब स्टक एकाउन्ट खोलाए भए पनि हुन्थ्यो, बच्चाको चाहिँ कस्टोडियल एकाउन्ट भनेर होइन, आफूले चाहिँ त्यो स्टक एकाउन्ट खोलेर बच्चालाई पनि को 18 अथवा 21 वर्ष अथवा 25 वर्ष हेरिकन कुन स्टेट अनुसारले चाहिँ नि खोल्न मिल्दो रहेछ, त्यसपछि उसको हातमा जाने भनेर त्यसरी गराए भए पनि हुन्थ्यो। कहीँ केही चाहिँ नि अनि नेपालै पठाए हुन्छ ठुलो भनेर लाएर नेपालै पठायो, नेपाल पठाएपछि नेपालबाट पैसा पछि लिएर आउन है गाह्रो, ल्याउनै नसकिने, त्यहीको त्यही फस्यो यहीँको यहीँ भने जस्तो। अहिले आएर चाहिँ फिटी फिटाउ नेपालमा जसुकै सम्पत्ति भयो नि जसुकै भए पनि भने पनि छन् त छैन होइन। अब कति मान्छेहरूको त कति कति छ, पैतृक सम्पत्ति पनि कति कति हुन्छ, के के हुन्छ, अब त्यो पैसा उहीँको उहीँ रहन्छ। अब आफ्नो आँखा अगाडि जे छ त्यो मात्र आफूले उपभोग गर्नु पाइरहेछ सम्पत्ति भने पनि हेर्नु होइन, आफ्नो अगाडि अब आफ्नो वरिपरि बसेको जग्गा घर यताउता मात्र रहेछ, टाढाको कहाँ हो कहाँको चाहिँ नि जोडेर केही काम रहन्छ कि। अनि त्यसपछि त्यो फेरि इमोसनल, अरूले त यस्तो भन्छ नि एउटा घर पनि छैन एउटा यो पनि छैन भनेर त्यो अझ यहाँ कति सुनिन्छ कि। यहाँ बच्चाहरू चाहिँ 17-18 वर्षको बच्चाहरू अस्ट्रेलिया गएका हुन्छन्, अमेरिका हुन्छन्, अमेरिका त त्यति पाइँदैन, फी तिर्नै महँगो पर्छ, उतातिर चाहिँ कमायो, ए छोराले पैसा पठाएको छैन बाबाले उता जग्गा के किन्छन्, घरको तला थप्छन् अथवा नयाँ घर बनाउँछन्, त्यस्तो त्यस्तो देखिरहेको हुन्छ कि। त्यो ती चाहिँ नि म त भन्छु ती भाइ बहिनीहरूलाई, हेर मेरो जस्तो गल्ती चाहिँ नगर, पैसा नेपाल सबै पठाएर होइन पहिलो 5 वर्ष 10 वर्ष पछिसम्म पनि त्यो बच्चोलाई पनि दुई चार जोर कपडा भइहाल्थ्यो, एउटा दुइटा खेलाउना भइहाल्थ्यो होइन। भएभरको वरिपरिको मान्छेले चाहिँ सबै एक्टिभिटीमा यसमा नि राखेको छ त्यसमा नि राखेको छ, पैसा कति खर्च हुन्छ, जान आउन कति खर्च हुन्छ होइन, दबाब अनावश्यक के। आफूले काम गर्न गएको छ, आफ्नो आत्मग्लानि छ, बच्चालाई एक्लै छोडाएको छ भनेर होइन, डेकेरमा अर्काको जिम्मेवारीमा लाएर छोडाएको छ भनेर भित्रदेखि आत्मग्लानि भएको छ। अनि पैसाले चाहिँ नि किनिएको छ के, पहिला पैसाले चाहिँ मैले यो किन्दै बच्चा खुसी हुन्थ्यो कि यो किन्दै बच्चा खुसी, बच्चा त के बाबुआमासँग समय बिताए खुसी हुन्थ्यो, बच्चासँग पढे बच्चासँग खेले होइन, त्यस्तो रहेछ। आफूले पनि कति गल्ती गरियो कति गल्ती गर्यो, मेरा गल्तीको चाहिँ सिरिज निकाल्नु पर्ला जस्तो छ है। अहिले बल्ल आएर ए कस्तो बुद्धि रहेछ ह्यात्तेरी भने जस्तो लाग्छ कि आफैलाई देखेर। तपाईँहरू पनि विचार गर्नु है, मैले गल्ती गरेको जस्तो नगर्नु, पैसा जोगाउनु, आफ्नो कामबाट रिटायरमेन्ट फन्डमा होइन राख्न दिन्छ, म्याच गरिदिन्छ भने म्याक्सिमाइज गराउनु, किनकि तपाईँले 100 रुपियाँ राख्नु भने उसले पनि 100 रुपियाँ राख्नुहुन्छ, तपाईँले 100 रुपियाँ पनि राख्नु भएन, 10 रुपियाँ मात्र राख्नु, उसले 10 रुपियाँ मात्र राखिदिन्छ कामकोले नि, भनेपछि 90 रुपियाँ त घाटा लाग्यो नि त। अनि त्यो फेरि अर्को पछि तपाईँले यस्तो पनि हुँदो रहेछ क्या, पैसा भयो भने चाहिँ नि डाउन पेमेन्ट गर्न चाहिन्छ त्यो होइन, इन्भेस्ट गर्यो भने फेरि निकाल्न पाइँदैन भने जस्तो फिल हुँदो रहेछ। कसैले भन्दैन कि होइन, थाहा पनि भएन आफूले नि। अब पढ्न कमाउन मात्रै यत्रो पढियो, जोगाउनलाई पढिँदै पढिएन क्या।
होइन, जोगाउनलाई मेहनतै गरिएन के, गल्ती गर्दै गएपछि सिकिँदै। कति तपाईँको एकाउन्टमा भनौँ न 10,000 छ भने 10,000 ऋण त्यसैलाई राखेर त्यही 10,000 लिन पनि सकिँदो रहेछ, पछि बिस्तारै तिर पनि हुँदो रहेछ के, त्यस्तो त्यस्तो सुविधा पनि हुँदो रहेछ के। कसले भनिदिने? तपाईँले हेर्नु भएको छ भने हेर्नु, काम गर्नु, पैसा चाहिने। मलाई त अरूलाई पैसा दिन माया लाग्छ, किन भन्नु न, मेरो आफ्नो बच्चासँग नबसी नबसी आफू बिरामी हुँदा नसकी नसकी कति कुरा मन नलागी नलागी गरेर काम कमाएको पैसा हो नि होइन। अर्काले हेर्दाखेरि तपाईँहरू पनि विचार गर्नु न, तपाईँहरूलाई कति दिन भोक लाग्ला, कति दिन काममा जानु मन नलाग्ला, बिरामी होला, आफ्नो बच्चासँग नबसी नबसी कमाएको पैसा अरूलाई पठाइदियो, परिवारको ऋण छ, उसलाई घर बनाइदिनु पऱ्यो, उसलाई पढाइदिनु पऱ्यो, ऋण हालेर पढाइदिनु, तर पैसा माग्नुपर्छ है, ऋण हालेर पढाइदियो भने पैसा चाहिँ फिर्ता माग्नु पऱ्यो, गर्नु। तर यो इमोसनली भावनात्मक रूपमा चाहिँ सकभर एकचोटि सबैले जति अर्को कसले भन्दै थियो जति माया छ उति नदिनु, त्यो त्यसको 10% मात्रै दिन सक्छु भन्नु, त्यो पनि दिन पनि 2% मात्रै दिनु भने जस्तो कुरो गरेको थियो कि कस्तै अस्ति नै एउटा मान्छेले होइन। सकभर अर्काले माग्ने त्यो पैसा नदिनु, दियो भने नि 10% दिन सक्छु एकदमै मनै भने नि 2%मा झर्नु भने जस्तो कुरो के, गए पनि जाओस् नआए पनि नआओस् तर ऋण भनेर मात्र दिनु पक्का गरेर भने जस्तो, किनकि त्यो ऋण दिएपछि त्यो सम्बन्ध पनि बिग्रियो, त्यो फर्केर आउँछ भने पनि नसोच्नु भनेर के बनाएको थियो। त्यो भएर यो कुराहरू चाहिँ याद गर्नु है, तपाईँले आफ्नै हातमा हुन्छ। अब खर्च भए गर्छ भन्नुहुन्छ, लेखेर राख्नु, बजेट राख्नु, कति पैसा कहाँ गइरहेछ, के गइरहेछ, आवश्यकतामा गइरहेछ कि मन लागेको कुरामा गइरहेछ कि होइन। तर एउटा राम्रो बानी चाहिँ के भयो भने मैले रक्सी चुरोट होइन हाम्रो घरमा पनि खाइँदैन कसैले पनि, त्यसले गर्दा चाहिँ पैसा चाहिँ त्यताबाट पनि जोगिँदो रहेछ कि। धेरै महँगो बानी हो नि, महँगो बानीमा त के हुन्छ, रक्सी चुरोट हुन्छ है, लागु पदार्थ हुन्छ, नयाँ गाडी फ्यान्सी फ्यान्सी अनि ब्रान्डेड सामानहरू किन्ने होइन। धन्न त्यो चाहिँ नि समयमा बुद्धि पलाएछ र, किनकि सधैँ चेन्ज गर्न सक्नु पऱ्यो कि बेसरी धनी हुनु पऱ्यो। त्यो सुरुमै त्यो बानी चाहिँ छोडिएछ होइन। सकभर किन पऱ्यो, आफ्नो डिग्री छँदैछ, आफ्नो घाँटीमा झुन्डाउने, त्योभन्दा अरू त के मतलब र। त्यो राम्रो गाडीले, राम्रो कपडाले, राम्रो जुत्ताले, राम्रो ब्यागले मलाई के देखाउँदैन, परिचय मेरो देखाउँदैन भन्ने भएर त्यो चाहिँ नि कस्तो पहिल्यै गएछ क्या। तर तपाईँहरू चाहिँ विचार गर्नु है, आफूले दुःख गरेर कमाएको, आफ्नो बच्चासँग नबसी नबसी कमाएको पैसो कसलाई दिने? पठाइदियो, कतिजनाको रक्सी खाएर चुरोट खाएर यताउता छरेर चरेर सक्छन् होइन। ल बिरामीलाई उपचार गर्नु अथवा यो गर्नु भन्ने आफ्नो ठाउँमा छ होइन, त्यो पनि कहिलेसम्म हो। उतैतिरको चाहिँ ऋण तिर्नु भनेर उतैको सम्पत्ति बेचेर ऋण तिर्नु मलाई नभन्नु भन्ने हुन्छ। अब आफूले लिएर आएको त होला, त्यो पनि आफैले एकाउन्ट तपाईँहरू विदेश जानुहुन्छ एकाउन्ट चाहिँ खोलेर जानु क्या आफ्नो छुट्टै है, सबै पठाइदिनुहुन्छ। अनि त्यसपछि पछि गएर तपाईँले पठाउने बानी लाभे, तपाईँले बिहा गर्नुभयो भने त्यो आय स्रोत घट्छ भने तपाईँको बिहा पनि राम्रो हुँदैन, बिग्रिन्छ। त्यो कुरा याद गर्नु। त्यहाँ कसलाई चाहिँ मनपर्छ आफ्नो आय स्रोत काटिएको, बुझ्नुभयो नि।